ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज बाबाले विशेष गरेर यो दुनियाँमा लडाइँ छ। कसको लडाइँ छ? हजुर, कसको लडाइँ छ भन्नुभएको छ? पाण्डव र कौरवको लडाइँ छ। छ? कौरव र पाण्डवको लडाइँ छै छैन?
होइन।
हजुर,
पाण्डव कौरवको लडाइँ थिएन भन्नु
कौरव
त्यसै भनेका हुन्।
हैन, पाण्डव र कौरवको लडाइँ होइन। वास्तवमा कौरव पाण्डव र यौवनहरूको, कौरव र यौवनहरूको जो युवाहरू छन्, अहिले बाबाले भन्नुभएको छ बाबाको बच्चा बनेर जो धारणा गर्न खोज्छन् हैन, उनीहरूसँग फेरि विभिन्न किसिमका परीक्षाहरू विघ्नहरू आउँछन्, त्योसँग लड्न पर्यो, परेन? त्यसको लडाइँ। तर शास्त्रमा के के बताइदिए, के के बताइदिए हैन। र अर्को कुरा बाबाले भन्नुभएको छ, कमलको पुष्प समान बन भनेर कुमारीहरूलाई कुमारहरूलाई चाहिँ बाबाले भन्नु भएन, गृहस्थीहरूलाई भन्नुभएको छ कि होइन? किन त्यसो गर्नुभएको होला? कमलको पुष्प समान कुमार कुमारीहरूलाई बन्नु पर्दैन र?
पहिले पवित्र
हैन? कमलको पुष्प समान बन भनेर गृहस्थीहरूलाई भन्नुभयो र कुमार कुमारीहरूलाई भन्नु भएन। र कोही बाँधेली छ, बन्धन छ भने फेरि उसलाई पनि गन्धर्व विवाह गराएर पनि फेरि कमल पुष्प समान बन भनेर बल्ल भन्नुहुन्छ। नत्र भने कुमार कुमारीहरूलाई किचडमा जानु छैन ताकि फेरि कमल पुष्प समान बन्नु परोस् हैन। त्यस कारणले पहिलेदेखि त शुद्ध र बन्धन मुक्त छन् भने उनीहरूले अझै बढी पुरुषार्थ गर्न सक्छन्। र बाबाले भन्नुभएको छ, जतिसुकै संसारमा मान्छेले शास्त्र पढे पनि, विद्वता हासिल गरे पनि यो सृष्टि चक्रको राजलाई, यो सृष्टि चक्रलाई जान्न सक्दैनन्, जो तिमीले जानेका छौ भन्नुभएको छ हैन। अति धेरै शास्त्र अध्ययन गर्नेहरूले पनि सृष्टिको चक्रलाई पुरा जानेका छैनन् हैन। किनभने धेरै कुराहरू त अब स्मृतिको आधारमा शास्त्रहरू लेखिएको छ र कतिपय कुराहरू काटिन्छन् हैन। जसरी चाहिँ भगवान चाहिँ सर्वव्यापी भन्नु, भगवान सर्वव्यापी हुनुहुन्छ भन्नु यो भगवानको लागि गाली हो, गाली गर्नु हो भन्ने ठाउँमा त्यो गाली शब्द मात्रै मेटियो भने के हुन्छ हैन? त्यहाँ केही न केही होला। भगवान सर्वव्यापी हुनुहुन्छ तर भगवान यो भन्नु चाहिँ त्यो गाली हो भन्नुको सट्टा हैन ताली हो भनेर मान्छेले बुझ्यो भनेदेखि हैन, या प्रशंसा हो भन्ने कुरा बुझ्यो भनेदेखि कुनै कुनै मिल्दोजुल्दो शब्दबाट, त्यसरी नै फेरि शास्त्रमा धेरै कुराहरू अनर्थहरू चाहिँ लेखेका छन् हैन। जो अर्थको अनर्थ लाग्छ, अर्थात् उल्टो अर्थ लाग्छ, परमात्माको महिमाको सट्टा ग्लानि जति कुराहरू चाहिँ पर्न जान्छन्। त्यस कारणले जतिसुकै शास्त्रको अध्ययन गरे पनि सत्य ज्ञान, पूर्ण सत्य ज्ञान प्राप्त हुन सक्दैन। र बाबाले आएर नै हामीलाई फेरि यो सत्य ज्ञान, पूर्ण यो सारा चक्रको ज्ञान दिनुहुन्छ। र बाबाको यत्रो ज्ञान छ, बाबा यति सामर्थ्य हुनुहुन्छ, शक्तिवान हुनुहुन्छ, फेरि पनि बाबाको यज्ञमा विघ्न किन पर्छन्? मतलब यति बाबा चाहिँ सर्वशक्तिवान भएर पनि बाबाको यज्ञमा विघ्न किन पर्छन् भन्नुभएको छ।
विघ्न नआई त अगाडि बढ्न सकिँदैन।
हजुर,
परिस्थिति नआई अगाडि बढ्न सकिँदैन।
हैन, बाबा त सर्वशक्तिवान हुनुहुन्छ, फेरि पनि बाबाले थालेको यत्रो महान कार्य छ, त्यो पनि शुभ कार्य छ, त्यत्रो संसारको कल्याणको कार्य छ, तैपनि फेरि विघ्न आएको है, हुन्छ कि हुन्न? र विशेष गरेर दुनियाँमा त मान्छेले पाण्डवहरू कौरवहरूमा लडेपछि पाण्डवहरूको विजय भयो, अनि विजय भइसकेपछि जम्मा 5 पाण्डव बचे, 5 पाण्डवको साथसाथमा एउटा कुकुर पनि बच्यो हैन। त्यसपछि अनि उनीहरू चाहिँ पनि फेरि उकालो लाग्दै गर्दा पहाडमा गएर गलेर मरे। कुन पहाडमा मरे? देहाभिमानको पहाडमा मरे। या अब पुरुषार्थ गर्दा गर्दै पुरुषार्थको जुन उचाइ छ नि गर्दा गर्दै पनि बिचबिचमा टुङ्गिँदै जाने होला नि त हैन। उचाइमा पुग्ने भनेको त पहाड जस्तै हो।
कुकुर कोरा तर हो, कुकुर कोरा तर हो, एउटा कुकुर बाँधेको
हजुर, त्यही त कुकुर पनि बच्यो। कुकुर भनेको त अब त्यही देहाभिमान होला सायद। पहाड भनेको त पुरुषार्थ, उचाइमा जाने भनेको पुरुषार्थ, कुकुर भनेको देहाभिमान अलिकति रहन्छ नि त, लास्टमा त रहिरहेको छ।
त्यो कुकुर
पछि गएर तिनीहरू पनि गलेर मरे। अब कसले पाण्डवहरूले के गरे? राजयोग सिके, राजयोग सिके, त्यत्रो कौरवहरूमाथि विजय प्राप्त गरे। ल अन्तिममा गएर त्यो पहाडमा जाँदा जाँदै उनीहरू पनि जाँदा जाँदै कि जाँदा जाने भनेको कहाँ जाने हो? जाने भनेको पुरुषार्थमा जाने हो, पुरुषार्थ गर्ने हो, माथि पुग्ने हो, उचाइमा पुग्ने हो, उच्च पद प्राप्त गर्नुको लागि। तर जाँदा जाँदै त्यसमा पनि फेरि के हुन्छ, नम्बरवार हुन्छ नि त, कोही अलि तल, कोही अलि माथि, अलि माथि, अलि माथि पुगेर फेरि आफ्नो पुरुषार्थ टुङ्गिने होला नि त। अब कुकुर सँगसँगै थियो भनेको अन्तिमसम्म पनि देह अभिमान या होइन केही न केही कमी त पुच्छर लागिराख्ने रहेछ, पुच्छर भएको चिज पछि लागिराख्ने होला नि त कुकुर रह्यो भनेको। अब के हो त नि अरू, त्यसबाट फेरि धेरै कुराहरू आउन सक्छन्, त्यो केही न केही त्यो वृत्ति। र अनि राजयोग सिकेर फेरि उनीहरू पनि सिद्धिए, कौरवलाई त सिद्ध्याए सिद्ध्याए, फेरि आफू पनि सिद्धिए। फेरि राजयोगको अर्थ के हो त? स्वर्ग गयो त भनेकै छैन हैन। राजयोग सिके, यत्रो पुरुषार्थ गरे, यत्रो लडाइँ गरे, कौरव महाभारत लडाइँ भयो, कौरव सिद्धिए अनि आफू पनि सिद्धिए। त राजयोगको परिणाम के भयो भन्नुहुन्छ बाबाले हैन। त्यस कारणले त्यो चाहिँ शास्त्रमा जति धेरै हामीले अध्ययन गरे पनि सही निचोडमा हामी पुग्न सक्दैनौँ र सत्य यो सृष्टि चक्रको यथार्थ ज्ञान पनि प्राप्त गर्न सकिँदैन हैन। आज 2078 साल जेठ 31 गते सोमबार, 14 जुन 2021 बाबाको साकार मुरली छ। मुरलीको सारमा बाबाले भन्नुभएको छ, मिठे बच्चे,
जी।
यस पुरानो दुनियाँसँग बेहदको वैराग्य भएपछि, यो पुरानो दुनियाँसँग बेहदको वैराग्य भएपछि मात्र बाबाको साथमा जान सक्छौ। यो पुरानो दुनियाँसँग बेहदको वैराग्य भएपछि मात्र तिमी बाबाको साथमा जान सक्छौ। प्रश्नमा बाबाले सोध्नु भएको छ आज, भगवान समर्थ हुँदा हुँदै पनि उहाँले रचेको यज्ञमा किन विघ्न पर्छन्? भगवान समर्थ हुँदा हुँदै पनि उहाँले रचेको यज्ञमा किन विघ्न पर्छन्?
रावण पनि बलवान छ, रावण नि बलवान छ, आधा कल्पको त्यो पनि धनी थियो, त्यसैले विघ्न पार्छ।
हजुर, हो, के होला? भगवान समर्थ हुँदा हुँदै पनि हैन, सर्वोच्च सर्वशक्तिवान हुँदा हुँदै पनि उहाँले रचेको यो यज्ञ छ, अभियान छ, यसमा किन विघ्न पर्छ?
सबैको बुझाइ फरक, सबैको बुझाइ नम्बरवार भएर र धारणा पनि त्यस्तै भयो।
हजुर, नम्बरवार बुझाइ र नम्बरवार धारणा हुनको कारणले हो।
अरू के छ? अरू के के छैन? अरू उत्तर? बाबाले उत्तरमा भन्नुभएको छ, किनकि रावण भगवानभन्दा कम छैन। जब उसको राज्य छिनिन्छ अवश्य उसले विघ्न पार्छ। किनकि रावण भगवानभन्दा कम छैन, जब उसको राज्य छिनिन्छ अवश्य उसले विघ्न पार्छ। सुरुदेखि लिएर ड्रामा अनुसार यो यज्ञमा विघ्न पर्दै आएका छन्। हैन, यति श्रेष्ठ कार्य छ, भगवानको कार्य छ, फेरि पनि विघ्न पर्दै आएका छन्। किनभने कतिपयलाई यही विघ्नहरूबाट नै भगवानको कार्यमा पनि यस्तो हुन्छ त नि भनेर पनि अनिश्चय टुट्छ। त किनभने नम्बरवार बन्नु छ, नम्बरवार पुरुष पद प्राप्त गर्नु छ, त्यस कारणले गर्दा त्यो संशय आउनको लागि पनि विघ्न आउँछन्। र फेरि के छ भन्दा मर्ता क्या नकर्ता भन्छ नि, त्यस कारणले अब आफू सिद्धिने बेला त भयभरको बल लगाउँछ नि रावणले, हैन। जति चाहिँ हाम्रो रूप हुन्छ त्यति नै छाया पनि हुन्छ, हैन। यताबाट बत्ती बाल्दी उता छाया पर्छ, उता लहर बाल्दी फेरि यता पर्छ, पर्छ पर्दैन, त सँगसँगै हुन्छ रावण त। त्यस कारणले रावण पनि भगवान्भन्दा कम छैन। जब उसको राज्य छिनिन्छ अवश्य उसले विघ्न पार्छ। सुरुदेखि लिएर ड्रामा अनुसार यस यज्ञमा विघ्न पर्दै आएका छन् र पर्नु नै छ, पर्नु नै छ भन्नुहुन्छ अहिले, हैन, विघ्न पर्नु नै छ। हामी पतित दुनियाँबाट पावन दुनियाँमा ट्रान्सफर भइरहेका छौँ, हैन, विघ्न पर्नु नै छ। हामी पतित दुनियाँबाट पावन दुनियाँमा ट्रान्सफर भइरहेका छौँ, त्यसैले पतित मनुष्यले अवश्य विघ्न पार्छन्। कसैले श्रेष्ठ पुरुषार्थ गर्ने, हैन, श्रेष्ठ पुरुषार्थ, श्रेष्ठ प्रारब्ध लिने पुरुषार्थ गरिरहेका हुन्छन्, प्रयास गरिरहेका हुन्छन्, त कसैले फेरि त्यो पुरुषार्थ गर्नेलाई विघ्न पारिरहेका हुन्छन्। किनभने प्रारब्ध आफ्नो आफ्नो बनाउनु छ, कसैलाई दुःखको प्रारब्ध बनाउनु छ, कसैलाई सुखको प्रारब्ध बनाउनु छ। त्यसैले पतित मनुष्यले अवश्य विघ्न पार्छन्। हैन, प्रश्नमा बाबाले सोध्नुभएको थियो, भगवान समर्थ हुँदाहुँदै पनि उहाँले रचेको यज्ञमा किन विघ्न पर्छन्? किनकि रावण भगवानभन्दा कम छैन। जब उसको राज्य छिनिन्छ अवश्य उसले विघ्न पार्छ। सुरुदेखि लिएर ड्रामा अनुसार यो यज्ञमा विघ्न पर्दै आएका छन् र पर्ने नै छ। हामी पतित दुनियाँबाट पावन दुनियाँमा ट्रान्सफर भइरहेका छौँ, त्यसैले पतित मनुष्यले अवश्य विघ्न पार्छन्। गीत छ, ओ दूर के मुसाफिर, ओम शान्ति।
ओम शान्ति।
मिठे मिठे रुहानी बच्चाहरूले गीतको लाइन सुन्यौ। मिठे मिठे रुहानी बच्चाहरूले गीतको लाइन सुन्यौ? के सुन्यौ?
मुसाफिर हमको भी साथ।
ओ दूर के मुसाफिर हमको भी साथ ले ले, हम रह गए अकेले। जसरी वेद शास्त्र आदिले भक्ति मार्गको मार्ग बताउँछन्, त्यसै गरी गीतहरूले पनि केही मार्ग बताउँछन्। उनीहरूले त केही पनि बुझ्दैनन्। शास्त्रहरूका कथा आदि सुन्नु त्यो त मानौ कन्रस हो। अब बच्चाहरूले जानेका छन् दूर देशको मुसाफिर कसलाई भनिन्छ। बाबाले के भन्नुभयो? शास्त्रहरूको कथा सुन्नु, शास्त्र सुन्नु, कथा सुन्नु, यो त बाबाले भन्नुभयो मानौ कन्रस हो। किन कन्रस हो?
हजुर
त्यहाँ कुनै सारै छैन रहस्य।
होइन, सार त छ,
त्यसको
त्यसबाट प्राप्ति के छ भन्ने कुरा ज्ञानै छैन।
त्यसबाट प्राप्त।
ज्ञान त छ नि त्यहाँ,
प्राप्ति प्राप्ति
प्राप्ति पनि होला नि केही न केही त।
लक्ष्य छ।
किनभने त्यहाँ लक्ष्य छैन, उद्देश्य छैन र पुरुषार्थ छैन र त्यसबाट जीवनमा परिवर्तन आउँदैन। किनभने त्यो उनीहरूको चाहिँ बानी परेको छ सुन्ने सुन्ने सुन्ने, कान पवित्र बन्ने सुन्ने मात्रै छ त्यहाँ। सुनेर यो जीवनमा ल्याउने भन्ने कुरो छैन, जुन जीवनलाई रूपान्तरण गर्ने, जीवन परिवर्तन गर्ने लक्ष्य चाहिँ छैन। त्यस कारणले सुन्नु त सुन्ने, राम्रो राम्रो कुरा सुन्ने, शास्त्रमा राम्रो राम्रो कुरै हुन्छ धेरै जसो, र तर सुन्ने, तर त्यसबाट जीवनमा रूपान्तरण गर्ने, जीवनमा ल्याउने भन्ने कुरो छैन। त्यस कारणले कन्डस। अब बच्चाहरूले जानेका छन् दूर देशको मुसाफिर कसलाई भनिन्छ। आत्माले जान्दछ हामी पनि दूर देशका, दूरका मुसाफिर हौँ, हामी पनि दूरका मुसाफिर हौँ। हाम्रो घर कहाँ हो? हाम्रो घर शान्तिधाम हो। मनुष्यहरूले यी कुराहरूलाई बुझ्दैनन्, त्यसैले मानव केही पनि बुझ्दैनन्, हैन, घरलाई नै बुझेका छैनन्। त्यस कारणले जति धेरै बुझेको छु भन्ठाने पनि केही पनि बुझ्दैनन् भन्नुहुन्छ बाबाले, किनभने हाम्रो घर शान्तिधाम हो भन्ने कुरालाई नै बुझेका छैनन्। बाबालाई नजान्नाले सृष्टिचक्रलाई कसैले जानेका छैनन्। यो कुरा आत्माले बुझ्दछ। शिव बाबा भन्नुहुन्छ म अस्थायी रूपमा जीवात्मा बन्छु। है, के भन्नुहुन्छ बाबाले? म अस्थायी रूपमा जीवात्मा बन्छु, तिमी स्थायी जीवात्मा हो। म केवल सङ्गममा नै जीवात्मा हुन्छु, त्यो पनि तिमी जस्तो होइन। म यस जीवमा प्रवेश गर्छु आफ्नो परिचय दिनुको लागि, नत्र तिमीलाई परिचय कसरी दिने? मिल्छ दिन? मिल्दैन। त्यो परिचय दिनुको लागि मात्रै म जीवात्मा, अस्थायी रूपमा जीवात्मा बन्छु, नत्र तिमीलाई कसरी परिचय मिल्छ भन्नुहुन्छ बाबाले। बाबाले सम्झाउनु भएको छ रुहानी बाबा एक हुनुहुन्छ, जसलाई शिव बाबा अर्थात् भगवान भनिन्छ। अरू कसैले जानेका छैनन्। यसमा पवित्रताको लागि पनि बन्धन छ। सबैभन्दा ठुलो बन्धन छ आफूलाई आत्मा सम्झिनलाई हो र होइन। घरबाट पो बन्धन छ आश्रममा आउनुको लागि, ज्ञान सुन्न आउनुको लागि, सत्सङ्गमा आउनुको लागि, होइन? छैन? हुन्छ नि, सबैलाई बन्धन हुन्छ घरबाट ज्ञान सुन्न आउनुको लागि, योग गर्नुको लागि आउनुको लागि बन्धन हुन्छ। तर बाबाले के भन्नुभयो भने सबैभन्दा ठुलो बन्धन छ आफूलाई आत्मा सम्झिन, त्यो पनि छ र। आफूलाई आत्मा सम्झनलाई कसले रोकेको छ र? कोही रोक्न आउन सक्छ?
देह सम्बन्धी।
तर पनि बाबाले के भन्नुभयो, सबैभन्दा ठुलो बन्धन छ आफूलाई आत्मा सम्झिन। ल हेर्नु, दुनियाँको बन्धन त केही नै रहन्छ, ठुलो बन्धन त आफूलाई आत्मा सम्झिने रहेछ। जुन दूरका मुसाफिर पतित पावनलाई भक्ति मार्गमा याद गरिन्छ, उहाँ रुहानी बाबाले सम्झाउनुहुन्छ मैले सबैलाई लैजान्छु, कसैलाई पनि छोडेर जान्न, फर्केर त सबैलाई जानु नै छ, प्रलय पनि हुँदैन। भारतखण्ड त रहन्छ नै, भारतखण्डको कहिल्यै विनाश हुँदैन। सतयुग आदिमा केवल भारतखण्ड नै रहन्छ। कल्पको सङ्गममा जब बाबा आउनुहुन्छ अनि आदि सनातन धर्म नै स्थापना गर्नुहुन्छ। बाँकी सबै धर्महरू विनाश हुनु छ। तिमीले पनि आदि सनातन देवी देवता धर्म स्थापना गर्नलाई मद्दत गरिरहेका छौ। गीत त सुन्यौ, के सुन्यौ हजुर? भन्छन् बाबा हामीलाई पनि साथमा लैजानुहोस्। बाबा भन्नुहुन्छ पुरानो दुनियाँबाट वैराग्य नआएसम्म यसरी साथमा कोही पनि जान सक्दैन। अब आत्मा सम्झनलाई नै ठुलो गाह्रो रहेछ हेर्नुहोस् है। अनि जाने कसरी बाबासँग? सबैभन्दा बन्धन त त्यही आत्मा सम्झिन छ अरे। त पुरानो दुनियाँबाट वैराग्य नआएसम्म यहीँनिर बाँचिराख्न पाए हुन्थ्यो, यहाँको भोग भागहरू भोगिराख्न पाए हुन्थ्यो भन्यो भने त कहाँ वैराग्य आयो त, होइन? जुन बेला पनि गए पनि ठिकै छ भन्ठान्यो भने वैराग्य भयो, होइन? कोही पनि जान सक्दैन, वैराग्य आए नआएसम्म कोही पनि जान सक्दैन। नयाँ घर बन्यो भने पुरानोबाट दिल हट्छ। तिमीले पनि जानेका छौ यो पुरानो दुनियाँ खत्तम हुनु छ, अब नयाँ दुनियाँमा जानु छ। सतोप्रधान नबनेसम्म सतोप्रधान देवी देवता बन्न सक्दैनौ। त्यसैले पटक पटक सम्झाउनुहुन्छ बाबाले कि आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख। सद्गति गर्ने दूरको मुसाफिर जो एकमात्र हुनुहुन्छ उहाँ आउनुभएको छ। उहाँलाई दुनियाँले चिन्दैन। के भन्छ दुनियाँले? उहाँ हजुर
त भन्छ, भन्न त भन्छन्, चिन्दैन।
सद्गति गर्ने दूरको मुसाफिर जो एकमात्र हुनुहुन्छ उहाँ आउनुभएको छ, हैन? उहाँलाई दुनियाँले चिन्दैनन्। के भनिदिन्छन्? उहाँ त सर्वव्यापी भनिदिएका छन्। अहिले तिमी बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। अहिले तिमी बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। के जानेका छौ? हजुर, हामी शिव बाबाका सन्तान हौँ। यहाँ आउँदा सम्झन्छौ हामी बाप दादाको पासमा जान्छौँ। त्यसैले यो परिवार भयो। यो हो ईश्वरीय परिवार। कसैका धेरै बच्चाहरू छन्, हैन? कसैका धेरै बच्चाहरू छन् भने ठुलो पल्टन हुन्छ, हैन? हाम्रो यो परिवारमा यतिजना छौँ, 64 जना भन्छन् कसै कसैले, हैन? हजुरबादेखि त पलातीसम्मको सबै गन्दाखेरि 64 जनाको परिवार, कोही 80 जना भन्छन्। त्यो पल्टनै हुन्छ क्या। शिव बाबाका बच्चाहरू जो यतिका बिके भाइ बहिनीहरू छन्, यो पनि त यति ठुलो पल्टन भयो नि, अनि परिवार भएन त यो पनि परिवार भयो, यो पनि त ठुलो पल्टन भयो। ब्रह्मकुमार कुमारीहरू सबैले जानेका छन् हामी बेहदको बाबाबाट वर्षा लिन्छौँ। शास्त्रमा देखाउँछन् पाण्डव र कौरवले खेल खेले। के खेल खेले? हैन, शास्त्रमा देखाउँछन् पाण्डव र कौरवले खेल खेले, राजै पनि दाउमा लगाए। अब राजै न कौरवको छ न पाण्डवहरूको। यतिखेर कसको राजाइ छ? पाण्डवको छैन, कौरवको? कौरव पनि छैन,
करको छ।
छ। बाबाले भन्नुहुन्छ अब राजै न कौरवहरूको छ न पाण्डवहरूको, ताज आदि केही पनि छैन, शिरताज छैन। देखाउँछन् उनीहरूलाई सहरबाट निकाला गरियो, हतियार आदि लुकाएर राखे। यी सबै हुन् दन्त्य कथाहरू। न पाण्डव राज्य छ न कौरव राज्य छ, न उनीहरूको आपसमा लडाइँ चल्यो। लडाइँ राजाहरूको हुन्छ। यी त भाइ भाइ हुन्, दाजुभाइ। लडाइँ भएको थियो कौरवहरूको र यवनहरूको। बाँकी भाइहरूले एकअर्कालाई कसरी खत्तम गर्न सक्छन्? देखाउँछन् पाण्डव कौरव लडे, बाँकी 5 पाण्डव बचे र एउटा कुकुर बाँकी रह्यो। उनीहरू पनि सबै पहाडमा गलेर मरे, खेल नै समाप्त। अनि राजयोगको अर्थ के रह्यो? हैन, राजयोगको अर्थ निस्क्यो। राजयोग सिक्यो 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 है। राजयोग सिकाए कसले? भगवान्ले सिकाए। उता पाण्डव र कौरव लडाइँ गरे, पाण्डवको जित भयो कौरवमाथि, हैन? उता राजयोग सिके भगवान्बाट। अनि त्यो सबै कौरवलाई जितिसकेपछि फेरि पाण्डव बचे, अनि उनीहरू गएर पहाडमा मरे, गलेर मरे भनेपछि त्यो राजयोगको अर्थ के भयो त? उपलब्धि के भयो? अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा कल्प कल्प आएर एक धर्मको स्थापना गर्नुहुन्छ। बोलाउँछन् पनि, हे पतित पावन बाबा आउनुहोस्, आएर पतितबाट पावन बनाउनुहोस्। सतयुगमा सूर्यवंशी राजधानी हुन्छ, हैन? सतयुगमा के हुन्छ? ब्रह्माद्वारा विष्णुपुरीको स्थापना भइरहेको छ। अब बाबा आउनुभएको छ, त्यसैले उहाँको निर्देशनमा चल्नु छ, कमल पुष्प समान बन्नु छ। कन्याहरूलाई त भन्नुहुन्न कमल पुष्प समान बनाएर, गृहस्थ व्यवहारमा रहेरै कमल पुष्प समान बना भन्नुहुन्छ बाबाले। के भन्नुहुन्छ? अब के गर्ने त? हजुर, हामीले के गर्ने? गृहस्थ व्यवहारमा रहेरै कमल पुष्प समान पवित्र बना भन्नुभएको छ।
उनीहरू बाबाले कन्याहरूलाई त भन्नुहुन्न, किन भन्नुहुन्न? उनीहरू त छन् नै पवित्र, यो गृहस्थीहरूको लागि भनिन्छ। कुमार र कुमारीहरूले त विवाह गर्नु नै हुँदैन, नत्र उनीहरू पनि गृहस्थी हुन पुग्छन् है। अब कहिले जाने हो थाहै छैन, कता है। यत्रो ज्ञान प्राप्त गरेको छ, यत्रो बाबाको अभियान, यत्रो सतीको स्थापना छ, यत्रो पद प्राप्त गर्नु छ सारा कल्पको लागि। अब त्यो पनि छोडेर कहीँ गृहस्थी बन्न पुगेर कहाँ फस्ने होइन। त्यही भएर बाबाले भन्नुहुन्छ विवाह गर्नै हुँदैन, नत्र उनीहरू पनि गृहस्थी हुन पुग्छन्। केही गन्धर्व विवाहको प्रसङ्ग पनि छ। कन्याहरूमाथि दबाब पर्यो भने विवश भएर विवश अवस्थामा गन्धर्व विवाह गराइन्छ। वास्तवमा दबाब पनि सहन गर्नुपर्छ, तर अधर कुमारी बन्नु हुँदैन। बरु दबाब सहने अधर कुमारी बन्न हुँदैन है। बाल ब्रह्मचारीको नाम धेरै उच्च हुन्छ। विवाह गर्यो भने हाफ पार्टनर भयो। कुमारहरूलाई भनिन्छ तिमी त पवित्र बसिराख। गृहस्थीहरूलाई भनिन्छ गृहस्थ व्यवहारमै रहेर कमल फुल समान पवित्र बन। तिमी उनीहरूलाई नै मेहनत हुन्छ। विवाह गरिएन भने बन्धन हुँदैन। कतिपय बाबाका बच्चाहरू हैन आउनुहुन्थ्यो हामीले, अनि अब अधर कुमार भइसकेपछि गृहस्थी भइसकेपछि त बन्धन हुन्छ हैन, परिवार हुन्छ, युगल हुन्छन्, फेरि बच्चा बच्ची होलान्। अनि धुरु धुरु रुनी के, म पनि हामी पनि तपाईँ जस्तै हुन पाएँ, पहिला किन ज्ञान पाइएन भनेर रुनी। किनभने अब त्यही परिवारको लागि फेरि व्यवसाय गर्नु पर्यो, कमाउनु पर्यो, खुवाउनु पर्यो, बिमारी हुन्छन्, पढाउनु पर्यो, उपचार गर्नु पर्यो, अनेक हुन्छ नि त। बन्धनै बन्धन। अब गर्छु भनेर पनि कति पुरुषार्थ गर्न पाइँदैन। विवाह गरिएन भने बन्धनै हुँदैन। कन्याहरूले त पढ्नुपर्छ, ज्ञानमा पनि धेरै मजबुत हुनुपर्छ। साना कुमारीहरू जो भर्खरका छन् उनीहरूलाई त मैले लिन सक्दिनँ, उनीहरूले आफ्नै घरमा रहेर पढ्न सक्छन्। मातापिता ज्ञानमा आएका छन् भने तिनीहरूलाई पनि लिन सकिन्छ। यो त विद्यालयको विद्यालय हो, घरको घर हो, सत्सङ्गको सत्सङ्ग हो। सत अर्थात् एक बाबा जसको लागि नै भनिन्छ ओ दूर के मुसाफिर। आत्मा गोरो बन्छ। बाबा भन्नुहुन्छ म मुसाफिर सदा। बाबा मुसाफिर कस्तो हुनुहुन्छ? सत अर्थात् एक बाबा जसको लागि नै भनिन्छ ओ दूर के मुसाफिर। आत्मा गोरो हुन्छ। बाबा भन्नुहुन्छ म मुसाफिर सदा गोरो रहन्छु, म परम पवित्र हुँ। म आएर सबै आत्माहरूलाई के बनाउँछु? पवित्र गोरो बनाउँछु। अरू कोही यस्तो गोरो बनाउने कोही मुसाफिर छैन। बाबाले सम्झाउनुहुन्छ म आएको छु रावण राज्यमा, यो शरीर पनि पराईको हो। तिम्रो आत्माले भन्छ यो मेरो शरीर हो भन्छ कि मै हुँ भन्छ? मै यस्तो हुँ भन्छ कि मेरो शरीर हो भनेर भनिन्छ आत्मा। यो यिनको शरीर हो, यो पतित शरीर मेरो होइन। यिनको धेरै जन्मको अन्त्यको जन्ममा आउनुहुन्छ। जो नम्बर 1 पवित्र थियो उही नै नम्बर लास्ट अर्थात् अन्त्यमा भिखारी भन्छ। के भन्छ? को भन्छ? हजुर,
जो नम्बर 1 पवित्र थियो उनी अन्तिम
नम्बर के भन्छ? लास्टमा नम्बर 1 पतित भन्छ होइन, अन्त्यमा भिखारी भन्छ। पहिलो नम्बर 16 कला सम्पूर्ण थियो, अहिले कुनै कला छैन। पतित त सबै नै छन्। बाबा दूर देशको मुसाफिर हुनुभयो नि, तिमी आत्माहरू पनि मुसाफिर हो, यहाँ आएर पाठ खेल्छौ। यो सृष्टिचक्रलाई कसैले जान्दैन। चाहे जतिसुकै शास्त्र पढेको भए पनि यो ज्ञान कसैले पनि दिन सक्दैन। बाबाले सम्झाउनुहुन्छ मैले यस तनमा प्रवेश गरेर यी आत्माहरूलाई ज्ञान दिन्छु। त्यहाँ त मनुष्यले मनुष्यहरूलाई शास्त्रको ज्ञान दिन्छन्। के दिन्छन्? उनीहरू भए भक्त।
सद्गति दाता त एउटै हुनुहुन्छ, उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। उहाँलाई नचिनेका हुनाले देह अभिमान आउँछ। उनीहरूले यसरी त सम्झाउँदैनन्, आफूलाई आत्मनिश्चय गर। हजुर भन्छन्, के भन्छ कसले? उनीहरूले यसरी त सम्झाउँदैनन्, आफूलाई आत्मनिश्चय गरेर आत्माले पढ्छ है। अब यो कसैले सम्झाउँदैन, किनकि सबैमा देह अभिमान छ। अब दूरको मुसाफिर त शिवबाबालाई नै भनिन्छ। तिमीले जानेका छौ, हामीले 84को चक्कर लगाइसकेका छौँ। बुझ्नुभएको छ मुरली सबैले राम्रोसँग? यो मुरली सुनेर नि, यो मुरली फेरि नहेरिकन भरे क्लास गराउनु कसले सक्छ? म पढ्ने बेलामा स्कुलमा यदि मैले क्लास एटेन्ड गरेको छु र त्यसमा पढाइएको चिज आएको छ क्वेसनमा भने त्यो फेरि फेरि पछि नपढिकन जाँच दिन सक्थेँ। तर म स्कुल मिस गरेको बेलामा पढाएको चिज छ भने त्यतिखेर चाहिँ सक्थेन। तर मैले क्लास एटेन्ड गरेको छु भने त्यहाँबाट सरले पढाएको चिज थियो भने मैले जाँचमा त्यो एन्सर गर्थेँ क्या, त्यो रिपिट पढ्न पर्दैन थियो। त्यस कारणले अहिले पढिसकेपछि होइन भरे चाहिँ हामीले यसैले याद गरेर चिन्तन गर्न सक्नुपर्छ। धेरै कुराहरू छन् आज पोइन्ट, मुरलीमा बाबाले धेरै पोइन्टहरू बताउनु छ, तिनी पोइन्टलाई हामीले चाहिँ मन्थन गर्ने त हो नि होइन। बाबा भन्नुहुन्छ 5000 वर्ष पहिला पनि सम्झाएको थिएँ, प्यारा बच्चाहरू तिमीले आफ्नो जन्मको बारेमा जान्दैनौ अनि मैले जान्दछु। गीतामा पिठोमा नुन जति केही सत्य छ। उही गीताको अध्याय, उही महाभारतको लडाइँ, उही मनमनाभावको ज्ञान हो। म एक्लै याद गर, लडाइँ पनि वास्तवमा भएको हो। पाण्डवहरूको विजय भयो, विजयमाला विष्णुको भनी गायन गरिन्छ। हैन, ध्यान दिएर सुनेपछि त्यो कुरो बिर्सिँदो रहन्छ क्या, हैन? के भन्छन् ध्यान दिएर, अझै ध्यान दिएर यहाँ सुन्ने हो। र आज बाबाले के भन्नुहुन्छ, स्कुलमा जाँदाखेरि नि आज सरले के पढाउनुहुन्छ भनेर त्यो पहिल्यै चिन्तन गर्नुपर्छ। कुन विषयमा हाम्रो पढाइ हुन्छ आज भनेर पहिल्यै चिन्तन गर्न गयो भने उहाँ जाँदाखेरि सरले सोधे पनि फ्याट्ट जवाब दिन सकिन्छ। भने जस्तै यहाँ पनि बाबाले के भन्नुहुन्छ भनेर त्यो चाहो भन्नुहुन्छ बाबाले, एकदम रुचिका साथ हामीले सुन्यौँ भनेदेखि त्यो कुराहरू यहाँ बस्छ र फेरि पछि जहिले पनि हामी पास हुन सक्छौँ, होइन? आवश्यक परे बेला त्यो आउँछ। लडाइँ पनि वास्तवमा भएको हो, पाण्डवहरूको विजय भयो, विजयमाला विष्णुको भनी गायन गरिन्छ। शास्त्रमा त देखाएका छन् पाण्डवहरू गलेर मरे, फेरि माला कहाँबाट बन्यो? अब तिमीले बुझेका छौ हामी विष्णुको माला बन्नको लागि यहाँ आएका छौँ। माथि हुनुहुन्छ पतित पावन बाबा, उहाँको यादगार हुनुपर्छ नि। भक्ति मार्गमा यादगार छन्, कुनै 8को माला, कुनै 108को माला, कुनै 16,108का माला बनाएका छन्, हैन? गायन पनि छ चढ्ती कला तेरे भाने सर्वका भला। अहिले तिमीले जानेका छौ हाम्रो चढ्ती कला छ, हामी जान्छौँ आफ्नो सुखधाम, फेरि त्यहाँबाट तल कसरी झर्छौँ? हजुर,
विस्मृति विस्मृति जन्म मरणको चक्र।
84 जन्म कसरी लिन्छौँ? यो सारा ज्ञान तिम्रो बुद्धिमा छ, कसरी कुन तरिकाले झर्छौँ भन्ने कुरो। यो ज्ञान भुल्नु हुँदैन। हाम्रो सबै दुःख दूर गर्न, श्राप मेटाएर सुखको वर्षा दिन बाबा आउनुभएको छ। रावणको श्रापले सबैलाई दुःख हुन्छ। अब बाबा र वर्षालाई याद गर्नु छ। तिमीलाई थाहा छ हामी सूर्यवंशीहरूले यहाँ राज्य गर्यौँ, यहाँ नै शिव बाबा आउनुहुन्छ, यहाँ नै स्वर्ग थियो। यो घरिघरि बुद्धिले याद गर्नुपर्छ। जसले 84को चक्र लगाएको छैन, जसले 84को चक्कर लगाएको छैन उसले न धारणा गराउँछ न धारण गर्छ, न धारण गर्छ न धारणा गराउँछ। उसको सम्बन्धमा बुझिन्छ यसले 84 जन्म लिएको छैन, हैन? न धारणा गर्ने न अरूलाई धारणा गराउने प्रयास गर्छ भनेदेखि त्यो के बुझ्नु पर्यो?
जन्म लिएको छैन।
उसले 84 जन्म लिएको छैन, यो पछि गएर आउँछ, स्वर्गमा आउँदैन।
पहिला सुरुमा जानु त राम्रो हो नि। नयाँ घरमा पहिला आफै बसिन्छ, फेरि भाडामा दिन्छ भन्छन् हैन। पछि पुरानो भएपछि आफू चाहिँ नयाँ बनाउने बस्ने, तलो थपेर बस्ने होला हैन। त्यो फेरि सेकेन्ड ह्यान्ड भयो नि। सतयुग हो नयाँ दुनियाँ, त्रेतालाई सेकेन्ड ह्यान्ड भनिन्छ। त्यसैले बुद्धिमा आउँछ अब हामी स्वर्ग नयाँ दुनियाँमा जाउँ, पुरुषार्थ गर्नु छ। प्रजा पनि बन्दै जान्छन्, तिमीलाई थाहा हुँदै जान्छ मालामा को को उनिन सक्छन्। यदि कसैलाई सोझै तिमी आउन सक्दैनौ भन्यो भने के हुन्छ? हार्ट फेल हुन्छन्। यदि कसैलाई तिमी सिधै आउन सक्दैनौ, तिमी त 84 जन्ममा लिन सक्, तिम्रो चाहिँ यो छैन पाठ भन्यो भने के होला? हार्ट फेल हुन्छन् हैन। त्यसैले भनिन्छ पुरुषार्थ गर, आफ्नो जाँच गर। चान्स छ अहिले, आउनै सक्दैनौ भने अझै पनि तिमीले पुरुषार्थ गर्यौ भने आउन सक्छौ। आफ्नो जाँच गरेर कतै मेरो बुद्धियोग भट्किन त भट्किँदैन। सबैले आफूलाई सोध्नु पर्यो, चेक गर्नु पर्यो, मेरो बुद्धियोग भट्केको त छैन। भट्क्यो भने फेरि आइन्न सतयुगमा, फेरि कहाँ गइन्छ? सेकेन्ड ह्यान्ड त्रेतायुगमा। तिम्रो शिवबाबासँग कति प्यार हुँदै जान्छ। भन्छन् पनि हामी बाप दादाको पासमा जान्छौँ, शिव बाबाबाट दादाद्वारा वर्षा लिन्छौँ। यस्तो बाबाको पासमा त कति धेरैचोटि आयौँ, जाउँ, कति धेरैचोटि जाउँ, हैन? त्यत्रो वर्षा पाउने बाबासँग त कति जाने, त्यसमा गएर आत्तिन भएन, जति गए पनि भएका। तर गृहस्थ व्यवहार पनि सम्हाल्नु छ। चाहे धेरै धनवान हुन्छन् तर त्यति फुर्सद हुँदैन, पुरा निश्चय हुँदैन। नत्र महिना दुई महिनापछि आएर रिफ्रेस हुन सक्छन्। उनीहरूलाई घरिघरि खिचाव हुन्छ हैन। सियोमा खिया लागेको छ भने चुम्बकले त्यति तान्दैन। जसको पुरा योग छ उनीहरूलाई खिचाव हुन्छ, भागेर आउँछन्। जति खिया उत्रिँदै जान्छ, जति खिया निक्लिँदै जान्छ त्यति खिचाव हुन्छ। चुम्बकसँग गएर मिलौँ। गीत छ, चाहे निकाल्नुहोस् चाहे जेसुकै गर्नुहोस्, म ढोकाबाट कहिल्यै पनि निस्किने छैन। तर त्यो अवस्था त पछि गएर हुन्छ। खिया निस्किसकेको छ भने त्यो अवस्था हुन्छ। बाबा भन्नुहुन्छ, हे आत्माहरू मनमना भव। ठिकै छ, आफ्नै गृहस्थ व्यवहारमा बस। अनि यस्तो होइन यहाँ भागेर आएर यहाँ बस्नु छ। सागरको पासमा बादलहरू आउनु छ रिफ्रेस हुन, फेरि सेवामा जान त पर्यो नि, बर्खा बर्सात गराउनलाई सेवामा जानु छ। बन्धन खतम भएपछि सेवामा जान सकिन्छ। मातापिताले आफ्ना बच्चाहरूलाई सम्हाल्नु छ, बाबाको यादमा रहनु छ, पवित्र बन्नु छ। बाबाले सम्झाउनु भएको छ, ज्ञान यज्ञमा अनेक प्रकारका विघ्न पर्छन्। भन्छन् ईश्वर त समर्थ हुनुहुन्छ, फेरि पनि विघ्न किन? मनुष्यहरूलाई थाहै छैन रावण पनि भगवान्भन्दा कम छैन भनेर। उसको राजाई छिनिन्छ, त्यसैले अनेक प्रकारका विघ्न परिरहन्छन्। ड्रामा योजना अनुसार फेरि पनि विघ्न पर्नेछन्। सुरुदेखि लिएर पतितहरूकै विघ्न पर्छन्। शास्त्रहरूमा पनि लेखिएको छ, कृष्णका 16,108 पटरानी थिए, थिएनन्? सर्पले डस्यो, रामकी सीतालाई हरण गरियो। अब रावण स्वर्गमा कहाँबाट आउने हैन? झुटो त धेरै नै छ हैन। देवताहरूलाई रावणहरूले विघ्न पारेर यति चाहिँ राक्षसहरूले असुरहरूले यति धेरै विघ्न पारेछन्, त्यो देवताहरूको राज्य छिनेको छिने। देवताहरूलाई कति दुःख देखाउँछन्, तर वास्तवमा देवताहरूलाई दुःख परेको होइन, त्यो कुरो बुझ्दैनन्। देवताहरूको जुन अवस्थामा देवताहरू थिए त्यो अवस्थामा दुःख परेन। तब उनीहरूले दुःख दिए, त्यसपछि देवताबाट उनीहरू गिरे, मनुष्य हुन पुगे। अनि त्यतिखेर चाहिँ उनीहरूले अनेक तरिकाले भगवान्लाई पुकार्दै पुकार्दै आराधना ध्यान साधना ध्यान होइन गर्दै आए। अन्तिममा आएर फेरि बाबाको साथ पाए, फेरि रावण असुरलाई हटाएर फेरि राज्य पाउँछन्। तर देवताहरूले नै जिन्दगीभरि जीवनभरि चाहिँ लडाइँ गरेर सुखै नपाएको देखाउँछ शास्त्रमा। अनि देवताहरूको आत्माहरू त हो, आधाकल्प त सुख पाउँछन्, आधाकल्प त रावणले हरेर लैजान्छ, दुःख त दिन्छ। फेरि देवताहरू बन्नको लागि भन्दा दुखी हुँदैनन् उनीहरू।
झुटो त धेरै नै छ। भन्छन् विकार बिना बच्चा कसरी पैदा हुन्छ, उनीहरूलाई थाहै छैन। जसलाई वर्षा लिनु छ उनीहरूले नै बुझ्दछन्। त्यसैले यो ज्ञान यज्ञमा असुरहरूद्वारा विघ्न पर्छन्। पतितलाई असुर भनिन्छ, हैन? पतितलाई असुर भनिन्छ। ल हेर्नुहोस्, जो पतित मनुष्य छन् उनीहरूले विघ्न पार्छन्, त्यो कुरो बुझ्दैनन्, विघ्न हैन, निन्दा गर्छन्, त असुर भयो नि। त्यो त हो नै रावण सम्प्रदाय। अहिले तिमी सङ्गममा छौ, रावण राज्यबाट छेउ लागेका छौ, फेरि पनि केही असर त पर्छ। बुद्धिमा यो ज्ञान छ, हामी गइरहेका छौँ, बस्न त यहाँ नै बसेका छौँ, फेरि पनि गइरहेका छौँ। हो, कहाँ गइरहेछौँ? गइरहेछौँ भन्नुहुन्छ बाबाले, हिँडिरहेछौँ, तर फेरि बस्न त्यहीँ बसिरहेछौँ। बुद्धिमा ज्ञान छ, बसेका यहाँ छौँ, तर मानौ यसबाट तिमीलाई वैराग्य छ। यो छिची दुनियाँ कब्रिस्तान बन्नु छ। भिन्न भिन्न पोइन्टद्वारा सम्झाइन्छ। वास्तवमा पोइन्ट त एउटै छ, मनमना भव। कतिको चिठी आउँछ, बाबा हामी बाँधेली हौँ, एक द्रौपदी मात्रै त छैनन्, हजारौँ हुन्छन्। अहिले तिमी पतित दुनियाँबाट पावन दुनियाँमा ट्रान्सफर भइरहेका छौ। जो कल्प पहिला फुल बनेका होलान् उनीहरू नै निस्किन्छन्। गार्डन अफ अल्लाहको यहाँ स्थापना हुन्छ। कोही कोही त यस्ता राम्रा राम्रा फुलहरू हुन्छन् जसलाई देख्ने बित्तिकै आराम हुन्छ। नाम नै छ किङ अफ फ्लावर्स। 5 दिनदेखि राखेको भए पनि फक्रिरहेको हुन्छ, सुगन्ध फैलिरहन्छ। यहाँ पनि जसले बाबालाई याद गर्छन् र याद दिलाउँछन् उनीहरूको सुगन्ध फैलिन्छ, सदा खुसी रहन्छन्। यस्ता प्यारा बच्चाहरूलाई देखेर बाबा पनि हर्षित हुनुहुन्छ। उनीहरूको अगाडि बाबाको ज्ञान डान्स राम्रो चल्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ और नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार, ज्ञान र योगमा मजबुत बन्नु छ। ज्ञान र योगमा मजबुत बन्नु छ। यदि कुनै बन्धन छैन भने जानी जानी बन्धनमा फस्नु छैन। बाल ब्रह्मचारी रहनु छ। ज्ञान र योगमा मजबुत बन्नु छ। यदि कुनै बन्धन छैन भने जानी जानी बन्धनमा फस्नु छैन। बाल ब्रह्मचारी भएर रहनु छ। अहिले हाम्रो चढ्ती कलाको समय हो। अहिले हाम्रो चढ्ती कलाको समय हो। बाबा हाम्रो दुःख दूर गर्न श्राप मेटाएर वर्षा दिन आउनुभएको छ। के दिन आउनुभएको छ? श्राप मेटाएर वर्षा दिन आउनुभएको छ। बाबा र वर्षालाई याद गरेर खुसीमा रहनु छ। जाँच गर्नु छ, मेरो बुद्धि हो कहीँ त भट्किँदैन। फेरि सुनौँ है त। ज्ञान र योगमा मजबुत बन्नु छ। यदि कुनै बन्धन छैन भने जानी जानी बन्धनमा फस्नु छैन। बाल ब्रह्मचारी भएर रहनु छ। अहिले हाम्रो चढ्ती कलाको समय हो। बाबा हाम्रो दुःख दूर गर्न र श्राप मेटाएर वर्षा दिन आउनुभएको छ।
बाबा र वर्षालाई याद गरेर अपार खुसीमा रहनु छ। जाँच गर्नु छ, मेरो बुद्धि हो कहीँ त भट्किँदैन। वरदान, स्वमानमा स्थित रहेर देह अभिमानलाई समाप्त गर्ने सफलता मूर्त भव। स्वमानमा स्थित रहेर देह अभिमानलाई समाप्त गर्ने सफलता मूर्त भव। विस्तारमा, जुन बच्चाहरू स्वमानमा स्थित रहन्छन्, जुन बच्चाहरू स्वमानमा स्थित रहन्छन्, उनीहरूले बाबाको हर फरमानलाई सहजै पालना गर्न सक्छन्। स्वमानले भिन्न भिन्न प्रकारको देह अभिमानलाई समाप्त पारिदिन्छ। जब स्वमानबाट स्व शब्द बिर्सिन्छौ, तर जब स्वमानबाट स्व शब्द बिर्सिन्छौ, मान सानमा आउँछौ अनि एक शब्दको गल्ती गर्नाले अनेक गल्ती सुरु हुन्छ। ल हेर्नुहोस् है के भन्नु बाबाले, हैन? तर जब स्वमानबाट स्व शब्द बिर्सिन्छौ र मान सानमा आउँछौ अनि एक शब्दको गल्तीले अनेक गल्ती सुरु हुन्छ। त्यसैले मेहनत धेरै, प्रत्यक्ष फल कम, थोरै मिल्छ। त्यसैले मेहनत धेरै, प्रत्यक्ष फल कम मिल्छ। सदा स्वमानमा स्थित रह्यौ भने, सदा स्वमानमा स्थित रह्यौ भने पुरुषार्थ वा सेवामा सहजै सफलता मिल्छ। के हुन्छ?
पुरुषार्थ सेवा।
सदा स्वमानमा स्थित रह्यो भने पुरुषार्थ वा सेवामा सहजै सफलता मिल्छ, सफलता मूर्त बन्छौ। पुरुषार्थ वा सेवामा सहजै सफलता मूर्त बन्छौ। जुन बच्चाहरू स्वमानमा स्थित रहन्छन् उनीहरूले बाबाको हर फरमानलाई सहजै पालना गर्न सक्छन्। स्वमानले भिन्न भिन्न प्रकारको देह अभिमानलाई समाप्त गरिदिन्छ। तर जब स्वमानबाट स्व शब्द बिर्सिन्छौ र मान सानमा आउँछौ अनि एक शब्दको गल्ती गर्नाले अनेक गल्ती सुरु हुन्छन्। त्यसैले मेहनत धेरै, प्रत्यक्ष फल कम मिल्छ। सदा स्वमानमा स्थित रह्यौ भने पुरुषार्थ वा सेवामा सहजै सफलता मूर्त बन्छौ। स्लोगन, तपस्या गर्नु छ भने समयलाई बचाऊ, बहाना नगर। समयलाई बचाऊ। कसरी हुन्छ? आफूले 2 घन्टाको कामलाई 1 घन्टामा सिद्ध्याएर, 4 घन्टाको कामलाई 3 घन्टामा सिद्ध्याएर, 2 घन्टामा सिद्ध्याएर, जसरी भए नि समय बचाउने र पुरुषार्थ तपस्या गर्ने। हैन, यो काम थियो भ्याउँदै भ्याइन, हैन, योग गर्न भ्याइन, हैन, मुरली पढ्न भ्याइन, सेवा गर्न अरू कुराहरू गर्न भ्याइन, त्यो कुरा होइन। जसरी भए पनि तपस्या गर्नु छ भने समयलाई बचाऊ, बहाना नगर भन्नुभयो। के भन्नुभयो?
तपस्या गर्नु छ भने समयलाई बचाउ।
पछि भन्ने है सबैले पोइन्ट। आज मुरलीको सारमा बाबाले के भन्नुभएको थियो? मिठे बच्चे,
बाबाको साथमा जानु छ भने दुनियाँसँग वैराग्य,
यो पुरानो दुनियाँसँग वैराग्य भएपछि मात्रै
बाबाको साथमा जान सक्छ।
बाबाको साथमा जान सकिन्छ। अनि प्रश्नमा के थियो?
भगवान बाबा शक्तिशाली भएर पनि यस यज्ञमा विघ्न किन पर्छ?
भगवान समर्थ हुँदा हुँदै पनि उहाँले रचेको यज्ञमा विघ्न किन पर्छन्?
रावण पनि त्यत्तिकै शक्तिशाली छ, उसको राज्य खसिन लाग्यो, त्यसैले।
भगवान रावण पनि भगवानभन्दा कम छैन। अब उसको राज्य छिनिन्छ, त्यसैले उसले विघ्न पार्छ। सुरुदेखि यो यज्ञमा विघ्न पर्दै आएका छन्, अहिले पनि पर्छ, नौलो कुरो छैन। हामी पतित दुनियाँबाट पावन दुनियाँमा ट्रान्सफर भइरहेका छौँ, त्यसैले पतित मनुष्यले अवश्य पनि विघ्न पार्छ।